नेकपा एमाले बागमती प्रदेश सम्पर्क कमिटीको 80 साल चैतमा सम्पन्न माध्यमिक शिक्षा परीक्षा एसईईमा उत्तीर्ण विद्यार्थी भाइबहिनीहरूलाई बधाई तथा शुभकामना दिने, आगामी दिनमा थप शैक्षिक सफलताको लागि उत्प्रेरणा जगाई जीवन मार्गमा सही ढङ्गले अगाडि बढ्न प्रोत्साहित गर्ने, उज्जवल शैक्षिक भविष्यका लागि आवश्यक परामर्श दिई हौसला प्रदान गर्ने उद्देश्यका साथ श्रद्धेय नेकपा एमाले पार्टीका अध्यक्ष केपी शर्मा ओलीज्यूको प्रमुख आतिथ्यमा भोलि अर्थात् 2081 साल असार 22 गते शनिबार एसइई उत्तीर्ण विद्यार्थी उत्प्रेरणा कार्यक्रम आयोजना गर्न लागेको सहर्ष जानकारी गराउँदछौँ। काठमाडौँको कोटेश्वर स्थित होटल ए भेन्यूमा अपराह्न 12:30 बजेबाट सुरु हुने उक्त कार्यक्रममा प्रेरक वक्ताको रूपमा मध्यमाञ्चल विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर नन्द बहादुर सिंह, काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डङ्गोल र कुशल उत्प्रेरक वक्ताको रूपमा परिचित व्यक्तित्व डाक्टर रबिन कटुवाल रहनुहुनेछ। नेपाली राजनीतिमा झन्डै 6 दशक लामो अनुभव सँगालिरहनुभएका र दुई पटक मुलुकको सर्वोच्च कार्यकारिणी पद प्रधानमन्त्रीको जिम्मेवारी सफलतापूर्वक वहन गर्नुभएका तथा चाँडै नै तेस्रो पटक प्रधानमन्त्री बन्ने तयारीमा रहनुभएका पार्टी अध्यक्ष केपी शर्मा ओली तथा विभिन्न क्षेत्रमा आफ्नो प्रभाव जमाइसक्नुभएका दिग्गज महानुभावहरूबाट प्राप्त हुने शैक्षिक परामर्श तथा सन्देश आकाश चुम्ने सपना बोकेर त्यसलाई साकार पार्न सोही गोरेटो निर्माणमा अग्रसर भाइबहिनीहरूका लागि निश्चय नै प्रेरणादायी, जीवन उपयोगी र परिणाममुखी हुने विश्वासका साथ यस किसिमको कार्यक्रम आयोजना गर्न लागेको हो। यस्ता कार्यक्रममा जनाइने सहभागिताले विद्यार्थीहरूमा रहेका भ्रम र अन्यल अन्त्य गराउने तथा उनीहरूमा स्पष्ट दृष्टिकोण तथा धारणा निर्माणमा उल्लेखनीय सहयोग पुर्याउने विश्वास पनि हामीले लिएका छौँ। बिहिबार असार 20 गते बेलुकासम्म हामीले यो बधाई, शुभकामना तथा उत्प्रेरणा दिने विद्यार्थी भाइबहिनीहरूको सङ्ख्या 1100 जना विद्यार्थी भाइबहिनीहरूको नाम सङ्कलन गरिसकेका छौँ। कार्यक्रम सुरु हुने समयसम्म सो सङ्ख्या बढेर 2000 पुग्ने आशा हामीले राखेका छौँ। सङ्कलन क्रम जारी पनि छ। आजको विद्यार्थी भोलिको राष्ट्रका कर्णधार हुन्, समाज परिवर्तनका संवाहक पनि हुन्, सङ्कट आइपरेको बेला देश थाम्ने दरिला खम्बाहरू पनि हुन्, राष्ट्र उन्नतिका विभिन्न सम्भावनाको ढोका उघार्न सक्ने योग्य जनशक्ति पनि उनीहरू नै हुन्। सुशासनयुक्त, भ्रष्टाचार मुक्त राष्ट्र निर्माण गर्न, राज्यले लिएको समाजवादको लक्ष्य हासिल गर्न, समृद्ध नेपाल सुखी नेपालीको सपनालाई यथार्थमा बदल्न आजका विद्यार्थीलाई पनि सही ढङ्गले जागृत गर्नु र मार्ग निर्देश दिनु हरेक अभिभावक, अग्रज व्यक्तित्वको मात्र नभई सार्वजनिक सरोकार राख्ने जुनसुकै सङ्घ संस्थाको समेत दायित्व हो भन्ने हाम्रो ठम्याइ छ। यसकारण पनि हामीले एसइई उत्तीर्ण विद्यार्थीहरूलाई लक्षित गरेर उत्प्रेरणा कार्यक्रमको आयोजना गरेका हौँ। कार्यक्रमका लागि सम्पूर्ण तयारी पुरा भइसकेको छ। उक्त कार्यक्रमबारे आफूसँग सम्बन्धित सञ्चार माध्यमबाट समाचार प्रकाशन तथा प्रसारण गरिदिनु हुन तथा कार्यक्रम हुने दिन समाचार सङ्कलनार्थ उपस्थित भइदिनु हुन यहाँहरूलाई हार्दिक आग्रह गर्दछौँ। सरोज मोहन लामा, उपाध्यक्ष एवं प्रचार प्रसार तथा प्रकाशन विभाग, बागमती प्रदेश सम्पर्क कमिटी। अशोक कुमार ठकुरी, अध्यक्ष, बागमती प्रदेश सम्पर्क कमिटी, नेकपा एमाले।